ल, good morning guys, good morning. After long time म चाहिँ भिडियो स्टार्ट गर्दैछु। कफी आएर चिप्ले लड भन्यो। अनि आज चाहिँ फ्राइडे। आज चाहिँ म एक दिनभरि म के के गर्छु हेरौँ है। अफिस जाने बाहेक काम सबै थोक गर्छु, किनकि मैले आज छुट्टी लिएको छु। अनि मेरो चाहिँ काम परेर, अनि त्यही माथि मेरो म्याट प्यारेन्ट्स चाहिँ एक्सिडेन्ट भएर ट्याक्क हस्पिटलमा आएको छ अरे, तनाव छ। यहाँ मम्मी जानु सक्नुहुन्न चिसोमा, म जानुपर्ने छ। ल च्याट्ट लाएर कफी यो भइहाल्यो, अनि अब खाने अनि जाने। यस्तो चिसो छ, 13-14 डिग्री छ है। ल घरमा बसेपछि यतिको काम त गर्नु पऱ्यो नि त, यो चाहिँ छुट्याउनु पऱ्यो होइन। टक्क लाएर मेरो ड्युटी यहाँ यस्तो चल्दैछ। अनि ट्याक्क लाएर ल हामी बिहान बिहानै पैसा झिक्न गएको। अब यो र म हाम्रो चाहिँ यहाँ यस्तो छ बिहान बिहान हालत, जाडो छ अहिलेसम्म। यो चाहिँ जुन बेला पनि ढल्न सक्छ, त्यही भएर यसको ड्युटी गर्ने नै हो। म चाहिँ 5 दिन भइसक्यो साथीले नुन नखाएको। हजुरआमा खस्नु भएर बित्नु भएर अनि हामी चाहिँ चोकतिर जाँदैछौँ। त्यहाँ इडर स्पोर्ट जोनमा यो मलाई रनिङ गर्नुको लागि इनर सोधेको थिएँ। हाम्रो सङ्गीत चोकमा चाहिँ बिहान भइसकेको छ यसको। अनि यो चाहिँ हाम्रो मामा भएर यो पिङ्की पिङ्की, यो पिङ्की पिङ्की चाहिँ हाम्रो मामा भएरै जोडा रहेछ। हाम्रो हुक्काको सामान लिएर जानु ठाउँ यो। यसलाई स्याहार्नुलाई पनि गाह्रो छ हामीलाई।
अलि त्यसको उ अलिक सानो बनाइदिए त्यो पनि। खालि उता जा दाजुतिर।
लैजाऊ है खालि यहाँ आइज नि, यसको त अहिले म यहाँ घन्टी लाउँदैनस्? ल भयो ल आइज आइज। ल म यहाँ ठ्याक्क यो मेरो चाहिँ के भयो भने यसमा यो स्टार्ट हुँदा हुँदै आफै बन्द हुन्छ क्या। अनि यहाँ मलाई आज बोलाइरहेको छ दाइले हिजो सर्भिस गर्दाखेरि, त्यही भएर आज चाहिँ जानुपर्ने छ। म मेरो लुक यस्तो छ, बढिया छ बढिया। सो अब पेट्रोल हाल्छु अनि जान्छु। अब यत्तिकै बन्द हुन्छ एकछिनमा, अझै बनाउने। अनि जुन यहाँ मेरो चाहिँ यो छ नम्बर प्लेट, यो होइन क्या मेरो, मलाई पुलिसले हेरेर त्यो उयोसँग बाँझ्यो भने म सकिएँ, खेर गएँ। त्यही
औषधिको यो हो नि, औषधिको लगान छुट्टै राखेको रहेछ कि भेला पार्दै राखेको। एउटा चाहिँ आएको छैन।
हामी चाहिँ यहाँ इको गर्नलाई पर्खिरहेछौँ सबैजना। यो चाहिँ मेरो टु do लिस्टमा थिएन आज, तर टु do लिस्टमा राख्नु पऱ्यो इमर्जेन्सीमा। गाह्रो छ यहाँ बुढा मान्छे, यस्तो छ अवस्था। यो राइट साइडको खुट्टै गइसक्यो। अँ जोइनै गएको भन्दै थिएँ। ल यहाँ चाहिँ हाम्रो बाजे बरालाई अक्सिजन चट्ट लाएर राखिरहेको छन्। अक्सिजनको कमी भएर यहाँ अपरेसन नै गर्न पाएको छैन। आज शुक्रबार अपरेसन भएन, शनिबार मात्र हुन्छ। अझै टन्नै हुनुहुन्छ बिरामी यता, गाह्रो छ। म चाहिँ यहाँ मेरो एप्रिलिया सोरुममा यो ट्याक्क बनाउन आएको थिएँ है। अनि सानो समस्या भएर स्टार्ट गरेर राख्दाखेरि ट्याक्क बन्द हुने भएको थियो, अनि बनाउन आएँ। अब हेलमेट लिएर म चाहिँ लाग्छु। यहाँ चाहिँ छ हाम्रो एप्रिलिया सोरुम, यहाँ चाहिँ सर्भिस सेन्टर
आएको छैन।
छैन भनेको छैन नि, तपाईँ आएपछि भन्यो भने एकै सेकेन्डमा बनिहाल्छ नि। ल म चाहिँ राति हुँदा यो स्याङ्को क्याफेमा आइसकेको छु होइन। यहाँको एम्बियन्स चाहिँ यस्तो छ दामी। अन्त चट्ट बुक्सहरू रहेछ यहाँ, भन्नुपर्दामा यस्तो रहेछ एम्बियन्स चाहिँ। यतापट्टि यो लेभलको पनि छ। ल okay, thank you so much. ल यहाँ चाहिँ हामी हट चक्लेट खान आँट्दैछौँ। यो चाहिँ हट चक्लेट खाने अरे। अनि यसको चाहिँ यहाँ ट्याक्क फेरि यो चक्लेट खानुभन्दा अगाडि राम्रो कहानी पनि भइसक्यो होइन। यो एक ठाउँमा फसिसक्यो टक्क, मिल्दैन।
त्यो फसेको कहानी सुनाउन मिल्दैन।
अब हट चक्लेट खाएर अहिले अब रातभरि के अरे बिरामी रुङ्जेललाई निकालो भने निकाल्यो
अघि भात खाँदा त निस्किसक्यो।
हो र, सकिसक्यो।
क्षितिज।
अनि आज चाहिँ मेरो टु do लिस्टमा के थियो भने बिहान उठेर मैले तपाईँ लुगा सुगा धोएको त देखाइहालेँ, धोएको भन्नाले भिजाइदिएको, दिदीले धोइदिइहाल्नु। गाडीको नम्बर प्लेट चेन्ज गरेको थिइनँ, अनि नम्बर प्लेट लाएँ, इन्जिन बनाएँ, सबै ठिकै छ। अनि त्यहाँदेखि मेरो यहाँ दाँत निकाल्नु मन थियो, दाँत निकाल्नुलाई तयारी भएको थिएँ। ट्याक्क के आयो भने मामनीको हजुरबाको एक्सिडेन्ट भयो अरे। अनि यहाँ रुङ्नु आउनु पऱ्यो भन्नाले रुङ्नु आएको चाहिँ होइन, म खास चाहिँ यसो हेर्नु पऱ्यो अनि जानु पऱ्यो, मामाहरू हुनुहुन्छ भनेर आएको। लास्टमा चाहिँ फसेँ म। मेरो टु do लिस्टमै नभएको चिज मैले दिनभरि गरेर बसेँ आज। अनि गाह्रो छ मलाई खाना खाँदै पछि गिजामा सिता छिरेर तनाव छ। त्यही हो, अब रातभरि रुङ्नै बस्ने। यो साथीलाई मैले यहाँ ओछ्यान किनिदिएको छु। This is the world luxurious 7 star होटलको बेड हो होइन। ल रातभरि यहाँ बाजेलाई रुँदा रुँदा एकछिन सुतेर आएको। अनि यहाँ चाहिँ चट्ट अब यहाँ अन्डा खुवाउने कार्यक्रम हुँदैछ। रातभरि नसुतेर। ल अब चाहिँ म यहाँ मेरो दाँत बनाउनु जान आँटेको। यहाँ चाहिँ यहाँ मेरो डगीहरूले ट्याक हानिदिएर तनाव छ है। अनि यहाँ मेरो चाहिँ म त यहाँ छु। काली हो, काली गोरी है, ठ्याक्कै यहाँ हाम्रो गोरी यहाँ छ। काली खोइ काली, यहाँ हाम्रो यहाँ दुईवटा नटीहरू यता आइज है। ल म चाहिँ रनिङ हान्दैछु होइन, ठ्याक्क लाएर इभिनिङ रन। म चाहिँ म्याराथनमा जाँदैछु। सो let's go. यस्तो छ वेदर। सो राइट, मैले चाहिँ ठ्याक्क रनिङ गरेर आइसकेँ होइन। अनि ठ्याक्क लाएर पसिनै पसिना छु म चाहिँ। सो त्यही हो, 4 दिनदेखिको भ्लग अब आज इन्ड गर्छु म। मैले जेको लागि छुट्टी लिएको थिएँ फ्राइडे, स्याटरडे, सन्डे गर्नै पाइनँ। सन्डे पनि बेलुका गरेँ। अनि यहाँ मेरो दाँत झिकिसकेँ, जुन चाहिँ मेरो दाँत चाहिँ ठ्याक्क जरा चाहिँ मोटो, यता माथि निस्किने चाहिँ पातलो थियो। त्यही भएर चाहिँ एकदम 1 घन्टा जति नै लाग्यो है निकाल्नलाई पनि, एकदम गाह्रो पऱ्यो। सो म चाहिँ दार्जिलिङ म्याराथनको लागि प्र्याक्टिस गर्दैछु। आज चाहिँ थोरै कुद्यो, 10 किलोमिटर, धेरै कुदिएन। सो या त्यही हो। सो यस्तै थियो, यो चाहिँ अपडेट भिडियो मात्र भनौँ, यहाँ कन्टेन्ट सन्टेन्ट केही छैन होइन। त्यही हो, बाई बाई। अब चाहिँ एकैचोटि दार्जिलिङ म्याराथनमा भेटौँ।